अर्को होस्ट नेसन अब अमेरिका भयो होइन। अमेरिका र पाराग्वे बिच गेम थियो। सो अमेरिका र पाराग्वे बिचको खेल चाहिँ अब यो ग्रुप डीमा रहेको थियो र ग्रुप डी अन्तर्गत चाहिँ अब अमेरिका र पाराग्वे चाहिँ अमेरिकाले 4-1ले चाहिँ विजय हासिल गरेको छ भने अमेरिकाले पहिलो हाफमै नै 3-0 को अग्रता बनाएको थियो भनिसके पछाडि फोलारिन बालोगुनले चाहिँ 2 गोल गरेका थिए भने पाराग्वेका डोमिन अनि बोबाडिलाबाट चाहिँ ओन गोल एउटा अन्तिम गोल भएछ। त्यस पछाडि चाहिँ अन्तिम समयमा चाहिँ जियो रेनाले चाहिँ गोल थपेका रहेछन्। अमेरिका चाहिँ निकै स्ट्रङ टिमको रूपमा चाहिँ अब मानियो अहिले चाहिँ। अब यो अहिलेको चाहिँ अब जुन खेलहरू भइरहेका छन् र पाराग्वेले चाहिँ दोस्रो हाफमा चाहिँ केही सुधारेको खेल देखाए पनि युएसएको चाहिँ आक्रमण निकै बलियो देखिएको थियो र जसमा चाहिँ क्रिस्टियन पुलिसिकले चाहिँ उत्कृष्ट प्लेमेकिङ गरेका थिए भने अमेरिकाका समर्थकहरूले चाहिँ घरेलु मैदानमा ठुलो उत्साहले भरिएको थियो। यो जितसँग चाहिँ अमेरिका ग्रुप डीको चाहिँ बलियो स्थितिमा पुगेको छ। अब चाहिँ अमेरिकाले चाहिँ अस्ट्रेलिया विरुद्ध र पाराग्वेले चाहिँ टर्की विरुद्ध खेल्नेछन्।